सुरज दाईको बब्बाल स्टन्ट भइरहेको छ है। आजको इभेन्टमा चाहिँ म एकदम एक्साइटेड छु किनकि मलाई पनि डट बाइक एकदमै। हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ भ्लगमा। अनि आज चाहिँ म रेडी भएर कहाँ जान लाग्दैछु भन्दाखेरि भक्तपुर जान लागेको, किनकि भक्तपुरमा चाहिँ क्रस फायरबाट अर्गनाइज गरेको आज चाहिँ ट्र्याक डे छ है। RMJ 250बाट चाहिँ त्यहाँ बाइक उडाउन चलाउन के के गर्न पाइन्छ है। म चाहिँ गएको छैन, हिजो दाईहरू गइसक्नु भयो अरे। आज पनि चाँडै जाने भनेको दाईलाई कुर्दा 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 ढिला भइसक्यो। अब दाईहरू पनि आउँदै हुनुहुन्छ, म र सुभाष चाहिँ यहाँबाट निस्किसक्यौँ। सौरभ भाइ र दाई चाहिँ आउँदै हुनुहुन्छ, उनीहरू आएपछि हामी चारजना सँगसँगै आज चाहिँ भक्तपुर जान्छौँ। साथीहरू मलाई पनि ट्र्याकको एक्सपिरियन्स लिन त मन छ, तर फेरि मैले गियर्सहरू सबै नै धोइछु क्या, अनि धोएको छ, अनि बुटहरू पनि सब चिसो नै छ। त्यही भएर मैले आज चाहिँ गियर्सहरू केही पनि हालेको छैन। त्यही पनि त्यहाँ गएपछि दाईहरूले बुटहरू ल्याउनु भयो भने चाहिँ म पनि टेस्ट चाहिँ गर्न सक्छु, टेस्ट राइड गर्न सक्छु। हेरौँ के हो थाहा छैन, त्यहाँ कस्तो हो पनि थाहा छैन मलाई राम्रोसँग। अस्ति अलिअलि त भन्नुभएको थियो दाइले, अब हेरौँ कस्तो खालको छ रहेछ। अब सकिन्छ भने चाहिँ म पनि गर्छु। अनि अहिले चाहिँ हामी घरबाट निस्किन लाग्यो, मेरो बाइक सुभाषले निकालिदिइसकेको छ। अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो है। दाईहरू उता भाटभटेनी भेट्ने भन्नुभयो, ग्लोभ्स स्लोभ्स लगाएर हिँड्नु पऱ्यो नि फेरि होइन। आज चाहिँ मैले उसलाई पनि लिएर जान लागिरहेको छु। ऊ चाहिँ धेरै घरबाट जानै मान्दैन क्या। अनि ऊ हिजो कल्छीबाट यहाँ काठमाडौँ आएको, अनि आज चाहिँ हामीसँगै हेर्न जान मन लाग्यो अरे उसलाई पनि। रेसहरू भयो भने यस्तो यस्तो भयो भने मात्रै जान्छ, नत्र भने चाहिँ जानै मान्दैन क्या। म चाहिँ धेरै जसो दाईहरूसँगै जान्छु। अनि सौरभ भाइ र दाई पनि आइसक्यो है। हेलो, हेर न मलाई चाहिँ सेकेन्डमा गरे। हेलो, ल ठिक छ, निस्किन लाग्यो है, सबजना भेटिसक्यौँ। चलो अब चाहिँ हामी यहाँबाट सुई सुई जान्छौँ होइन। साथीहरू आजको इभेन्टमा चाहिँ म एकदम एक्साइटेड छु किनकि मलाई पनि डट बाइक एकदमै मनपर्छ होइन। मेरो एकदम फेभरेट हो डट बाइक है। अनि डटवाला इभेन्टमा त म कहिले पनि छुटाउँदै छुटाउँदिनँ। आज चाहिँ राइड पनि परेन यतै भएको बेलामा, अलिक छिटो जानुपर्ने थियो तर दाईको हस्पिटल जानुपर्ने काम परेर हामी चाहिँ जान पाएनौँ। अनि अलि ढिला भयो, तर ढिलै स्टार्ट हुन्छ होला खै, त्यो पनि राम्रोसँग थाहा छैन। 11 बजी हुनुपर्ने, 1 बज्न लागिसक्यो, 2 घन्टा चाहिँ लेट भयो, तर स्टार्ट चाहिँ भइसक्यो होला। अब गएर हेरौँ कस्तो इभेन्ट हुन्छ, त बब्बाल मजा आउँछ है त्यो वाला इभेन्टमा चाहिँ। ओहो स्पिड चेकिङ रहेछ साथीहरू, स्पिड चेकिङ एकान्त कुना हुँदै गइरहेको छौँ। अहिले त सबै फुल सकिसकेछ, त्यही भएर मान्छे पनि कम हुनुहुन्छ, नत्र भने त यहाँ फोटो खिच्दै मान्छेको लाइन हुनुहुन्थ्यो। मेरो भाइले दुबईमा के भन्दै थियो, 50 डिग्री हुन्छ त आइस नि त, तैँले त मलाई बस्न पनि दिन्न, पागल गराउँछस् रिस यत्तिकै झिझेर भन्थ्यो। त्यस्तै हो, मलाई यहीँ पनि यस्तो भएको छ। अब 50मा त के सकौँला। म चाहिँ पहिला पहिलातिर यहाँ भक्तपुर सधैँ डेली आउँथेँ नि त, बेलुका अफिस सकेर अनि यहीँ आउँथेँ क्या, उहाँ हिडन एक्सन जानलाई आउँथेँ। अनि आजभोलि चाहिँ धेरै भइसक्यो गएकै छैन। अनि राइडबाट आयो, जान्छु भन्यो जान्छु भन्यो, मिल्दै मिल्दैन, के मिल्दैन, कहिले के काम हुन्छ कहिले के काम हुन्छ, अनि जानै नपाइरहेको हुन्छ क्या। अनि अस्ति हिजो जान्छु सोचिरहेको थिएँ, हिजो पनि लास्टै थकाइ लाग्यो, दाइहरू मात्रै जानुभयो। अनि म हिजो पनि गइनँ। आज त इभेन्ट, आज इभेन्ट भएर आएको, नत्र भने इभेन्ट नभए भने आज चाहिँ म यतातिर आउँथेँ होला। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। हिडन एक्सनका डनहरू चाहिँ यहाँ छन् है त। Hello hello, thank you. Hello दाई, हेलो दाई, नमस्ते है। हेलो हेलो, जे पाए जे पाए जे। उइ यस्तो डर लाग्दो हुँदैछ यार, यहाँ चाहिँ गाह्रो रहेछ रोडमा पऱ्यो। त्यहाँबाट ऊ यहाँ नि गाह्रो छ क्या यार, त्यहाँ गाह्रो छ। ह्याप्पी बर्थडे टु you भन्ने रहेछ नि, लड्यो भने चाहिँ। ल बिस्तारै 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 बिस्तारै। ओइ गयो गयो गयो। ओ उहाँ आउनु के हो क्या दाइ, जहिले पनि सेलिब्रेटी भनेर हुन्छ। अर्को दाइ नि आइराख्नु हो। ओइ बिस्तारै। तपाईँ नि खुसी हुनुहुन्छ?
भइहाल्छ नि। सन्चै।
सन्चै रे।
सुस्मिता अधिकारीलाई सब्सक्राइब गरिदिनु होला है, सब्सक्राइब हो।
Unveiling of Gyaro Lithium DT53. The future of riding starts here, right now. To do the honors, may I request the co-founder and CEO, Mr. Dorje Wangchuk Lama, here with me. अब एकचोटि म काउन्ट डाउन गर्छु। 5, 4, 3, 2, 1.
4, 3, 2, 1. Wow!
And there you have the elegance, economy and electric power on all one.
साथीहरू, यो चाहिँ ग्यारोको नयाँ स्कुटर है। म बसिहालेँ है त। वा, अन गरौँ? कसरी अन गर्ने? ल स्टार्ट भइसक्यो।
ल यो वान यस्तो क्या यो छ।
ए साथी हो, ग्यारोको लन्च पनि हेरिहाल्यौँ होइन। अनि अब एक दुईवटा त्यहाँ चलाएको हेरौँ। मैले चाहिँ अहिले नचलाउने भएँ, म दाइसँगै स्टन्ट सो जान लागेको। दाइहरूको स्टन्ट सो हुन लागिरहेको नि त टिभीएसबाट भिरकुटी मण्डपमा। अनि कुदाइस् त तैँले?
मैले भर्खर कुदाएर आएको, हिलो हिलो म अलि एकचोटि लडेको भर्खर।
त लड्यो किन? एकचोटि मात्रै लड्यो त? धेरैचोटि लड्नुपर्ने मान्छे हो त।
म कहाँ, म त प्रोफेसनल राइडर हो।
त प्रोफेसनल भएर पनि लडिस् क्या, त्यही भएर त भन्दैछु त नि। किन लडिस्?
खैरेसँग कुदाएको,
खैरीसँग कसरी कुरा गरेको थिइस् रे तैँले?
खैरेसँग
त्यसलाई कुरा गर्न आउँदैन, त्यसले कसरी कुरा गर्दैछ हो? मैले पनि याद गरेको छु।
इङ्ग्लिसमा बोल्दै।
इङ्ग्लिसमा
ए वेयर you from भनेको होइन, is from, I am from German. अनि त्यही कुरा हो। अनि अब मेरो भाइहरू चाहिँ बिग फ्यान रे। मेरो नाम के हो रे?
कसले भने राजा यो बाजा हो?
यो चाहिँ मेरो अटोग्राफ भयो।
हो हेरौँ, हो यसको अटोग्राफ हो, राजाको अटोग्राफ। मलाई पनि दिएन यार प्लिज। ओहो राजाको अटोग्राफ हो।
In the Barbie world, life in plastic.
ले ले ले,
You can brush my hair, everywhere.
what तेरिका, गयो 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 गयो,
You can brush my hair, undress me everywhere.
उडा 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 उडा।
Imagination.
उनीहरूले अब त्यो बहिनीले लिएर आयो, लिएर आयो। हाइट कम हुन्छ नि त केटीहरूलाई, अलि आउट अफ ट्र्याकै गइदिएर बहिनी। उठा तेरि डरेर मैले सातो मेरो
स्योर भनेको ल।
देखेर अँ भने दामी। अनि दर्शकै साथीहरू आज हान्ने भनेको मसँग गेट्सै छैन।
पऱ्यो कि आफूले
एउटा सिक्रेट कुरा गरौँ, थाहा छैन।
सिक्रेट अँ
ऊ त्यहाँनिर ऊ लड्छ लड्दैन, हामी यहाँ बाजी हानेर लड्छ भनेर फिक्स थियो दाइ।
हो र? बाजी हानेको छैन, लड्यो लड्यो लड्यो।
लड्यो लडायो, त्यो सेकेन्डमा भनेको,
सेकेन्ड टाइम लडाइन
सेकेन्डमा बाजी थाहा भए?
सेकेन्डमा यहाँ लडिसकेपछि के मेरो आउने बेला यहाँनिर यस्तो यस्तो भएको थियो नि,
ए तिमीले त पुरै आँखा चिम्लेर दिँदै थियौ नि, किन?
स्योर लड्छ। किन कहाँ आँखा चिप्लेको पुरै देखिरहेको छ हामीले।
आँखा चिम्लेर यहाँ त जे पला परेर हानेको थियो क्या।
होइन के परेर।
झ्याम झ्याम होइन? आमामा क्या डेन्जर लड्यो यार त्यो दाइ त।
It is not just scooter, no mission, just impression.
त्यहाँनिरको ट्र्याक चाहिँ अलिकति गाह्रै छ है, तर उहाँले त इजी ल्याउनु भएको क्या हो। यहाँनिर चाहिँ अलिक कतेरिका मलाई थाहा थियो कि यहाँनिरको ट्र्याक अलिक गाह्रै लागिरहेको थियो मलाई।
फिडब्याकको लागि यता आइदिनु होला। सृजन नेउपाने।
उहाँको है सुरुदेखि हेरौँ है त।
वाउ, यतिको छ क्या दामी। हो, ट्र्याक सानो भयो दाइहरूलाई त, म यार लास्टै। वाह, ट्र्याक चाहिँ लडाइहाल्ने कि है जहाँ पनि।
Maniac material that
wow, अब एकजना आउन लाग्दै हुनुहुन्छ, केटीले चलाइराख्नु भयो है। कतिका ऱ्याम्पमा हान्यो भने। वाउ, दामी दामी दामी, बब्बाले कुदायो। बिस्तारै बिस्तारै बिस्तारै। ओए पेले पेले पेले। देख्यो नि सौरभ भाइ, केटीले पनि बब्बाल कुदायो, बब्बाल। केटाले जति नै कुदायो, केटाले भन्दा पनि राम्रो कुदायो, केटाले भन्दा पनि राम्रो कुदायो। बङ पछाडि डट मलाई किन मनपर्छ देख्यो नि, यस्तो फोहोरी हुँदै चलाउनु पाइन्छ नि त।
But Mohawk shit, another classic CD for y'all to vibe with. Whether you're cooling on the cool, got it wrapped like a mummy. Still ain't tripping, love to see young blacks get money. Spend time out the hood, take their moms out the hood.
हो त। ओए जाऊ जाऊ जाऊ,
Every day, driving fancy cars. Still gon' get my representing for the gangsters all across the world.
यस्तो हुन्छ क्या, हाँसेर नि लडिन्छ क्या एकचोटि लडिसकेपछि चाहिँ। केटालाई पनि त्यस्तै हुन्छ, केटीलाई मात्रै होइन।
अप्ठ्यारो क्या, यो लास्टै अप्ठ्यारो हो क्या, त्यो भएर
Representing for the gangsters all across the
ओ
Just call it roll, ay, ay. Might go down as G-O-D, yeah, wait. I go hard on Southside G, ay, wait.
को आइसकेको छ? राजा the rocket.
O guys, के छ?
हेलो भन्दैन।
सन्चै हुनुहुन्छ? Hello guys.
अनि खासमा मैले चाहिँ तैँले उडाएको हेर्न भनेर आएको होइन, तैँले किन उडाइनस्?
मैले उडाइसकेँ।
ओइ डेन्जर उडाइदियो।
ओए डेन्जर राइडर रहेछ यार यो त।
को र यस्तो, को र उडाएको हेर्न आएको, यसले उडाएन है। अनि हामी यहाँ गफसफ लाएर बसिरहेको छौँ।
यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ लगभग 2K पुग्न आँटिसकेको छ। सो चाँडोभन्दा चाँडो हामीले चाहिँ 2K पुराएर सेलिब्रेसन हान्नुपर्छ ल गाइस।
ल उसको 2000 सब्सक्राइबर पुऱ्याएर सेलिब्रेसन हान्नुपर्ने हुन्छ।
अनि गाइस हाम्रो चाहिँ अनि यहाँ हाम्रो चाहिँ यहाँ भक्तपुरमा डट बाइक रेन्टल भक्तपुर पनि छ। तपाईँहरूलाई यदि डट बाइकहरू रेन्टमा चाहिन्छ भने सम्पर्क गरेर आउन सक्नुहुन्छ। सुस्मिता भिडियो हेरेर आउनेहरूलाई एकदमै अलिक छुट पाउनुहुन्छ।
डिस्काउन्ट है त, मिलाएर देऊ नि फेरि।
ल एकदम मिलाएर ल
मेरोबाट आएको भयो भनेलाई चाहिँ अझै डिस्काउन्ट हुन्छ अरे है त, मलाई थाहा छैन कतिमा दिन्छ।
ल ल। अनि कमेन्ट गरौँ त को राम्रो छ।
म राम्रो छु नि, त नराम्रो छस् नि। बिस्तारै बिस्तारै बिस्तारै। अत्तेरिका। साथीहरू, अब हामी बब्बाल स्टन्ट सो हेर्न जान लाग्दैछौँ है। धीरज दाईको र सुरज दाईको स्टन्ट सो हुन लागिरहेको छ भिरकुटी मण्डपमा। साथीहरू, अहिले चाहिँ हामी भिरकुटी मण्डप आइसक्यौँ है। अब दाईहरूको स्टन्ट सो बब्बाल हुनेवाला छ। म चाहिँ पछि पछि आएको हेर्न लागेको होइन। दाइ यता हेर्नु त, खतरा गर्नुपर्छ होइन आज। अब चाहिँ स्टन्ट सुरु हुन लागिसक्यो है। धीरज दाई र दाई रेडी हुँदै हुनुहुन्छ। दाईहरूको बाइक चाहिँ यहाँ अगाडि छ होइन, दुईवटा बाइक छ, सुरज दाईको र धीरज दाईको। अझै म यहाँको क्यामराम्यान है।
मात्र रहेको छ यो एक्जिबिसन र अफर हुनुहुन्छ टिभीएसको बेलामा।
दाइ रेडी, चाबी यहाँ छ।
सो अहिले चाहिँ हाम्रो यहाँ।
बब्बाल मजा आइरहेको दाईहरूलाई, दाईहरूको स्टन्टले खतरा।
छ है धीरज दाई र सुरज दाईको। मान्छेहरू यति धेरै आउनु भयो नि। बब्बाल भइरहेको छ है दाईहरूको सो। अरे यार एकदम बब्बाल भयो है, रमाइलो भयो, लास्ट रमाइलो भयो होइन एकदम। तपाईँको वाच मैले लगाइरहेको छु, लास्टै रमाइलो भयो, यति धेरै मान्छे हुनुहुन्थ्यो आमामा। साथीहरू अहिले चाहिँ स्टन्ट सो पनि सकिसक्यो अनि अब हामी यहाँबाट जान लाग्यो। फेरि मेरा प्यारा प्यारा यता हेर्देऊ न, हेलो भनिदेऊ न।
प्यार दाजुभाइहरू।
अब फेरि हामी जानेवाला छौँ, दाईहरू चाहिँ उताबाट जानुभयो अनि दाईहरू त भक्तपुर जाने हो नि त। अब हामी चाहिँ फर्स्टमा यिनीहरूले मलाई खाजा खाना लग्ने रे, कहाँ लग्छन् थाहा छैन। अनि साथीहरू आज मेरो एउटा खतरा गिफ्ट आउनेवाला थियो है, भएन। साथीहरू यिनीहरूले मलाई प्र्याङ्क गर्न खोजिरहेको छन्, मेरो आइप्याड आइसकेको रहेछ होइन, अनि लुकाइराखिरहेको छन्। अनि दाइले यसो असलाई देखाउनु लाग्यो क्या, के भनेर गर्नुभयो, म्यासेज गर्नुभयो होइन, आइप्याड झिक्ने अरे मलाई म्यासेज गरेर।
डिलिट हान्छ
मेरो आइप्याड आइसक्यो साथीहरू है। आइप्याड खै मेरो आइप्याड?
स्टेसन
हो
नन सक्सेस भयो।
खै म हेर्छु
एकछिन दिदीमा प्रेसरको मात्रा बढिसकेको थियो दिदीको।
यिनीहरू, म त भोलि लिन जाने सोचिरहेको के। वाउ
के गरे के गरे
यहाँ चाहिँ मेरो भाइको फोटो छ है, भाइले एक दुई दिन चलाएछ नि त। वा
खोलेर नि हेरेको
19 19 भएछ, हेर न टाइम, हेर न टाइम। ल thank you so much भाइ, thank you so much, thank you so much.
ल केही छैन, ठिक छ।
केही छैन, वा दामी छ दामी। मैले त चेक गर्नु पनि भएको छैन, मैले त राम्रोसँग चलाउन पनि आउँदैन, चलाउन पनि सबै सिक्नुपर्ने हुन्छ। Thank you so much ल्याइदिएकोमा।
हामी यत्रो बेर हामी ब्यागमा हालेर ल्याउने।
अनि यिनीहरूले मलाई झुट बोलेर अहिलेसम्म झुट बोलेर राख्ने, ल्याएको छैन भन्ने। मैले त त्यो के भनेको थाहा छ, राति राति भयो नि लिन जाऊँ न प्लिज भनेको क्या यिनीहरूलाई। उनीहरूले त ल्याइसकेका रहेछन् र अनि होइन पर्दैन, अर्का कहाँ आफन्तीकोमा गएको छ, कहाँ लिन जाने अरे क्या, के के भन्दो रहेछन् यिनीहरूले, कति बहाना बनाउनु जाने रहेछन् क्या। मैले चाहिँ पुरै पत्याएको क्या। अनि भोलि घर जान नि पाएन सोचिरहेको, मैले प्लान नै चेन्ज गरेँ, भोलि गाउँ जाने प्लान नै क्यान्सल गरिसकेको थिएँ क्या, गरिसकेँ नि। अब मेरो आइप्याड आइसक्यो,